है नमस्कार है।
नमस्कार।
तपाईँ त अनि धेरै नै यो गाडी व्यवसायबाट धेरै नै अब कुराहरू उठाएर हिँड्नु भएको छ। आज त झन् चौकीमा आउनु भएको छ, के को लागि आउनु भएको हो
होइन, यस्तै हो, यस्तो हाम्रो व्यथा छ नि। मैले भन्छु नि, म दिक्क भएको छु, हार खाएको छुइनँ। हेटौँडामा गएँ, चालकलाई चाहिँ नि निकाल्ने भन्दा भन्दा बुढी धुरु धुरु रोयो, बुढोलाई हतकडीमा चाहिँ प्रहरीको भेनमा राख्यो। अब के फैसला आउँछ आइतबार आउँछ होइन। त्यो भएर चाहिँ नि अहिले यहाँ आइरहँदाखेरि यहाँबाट हाम्रो तपाईँले फोन गरेँ, हाम्रो बुढाथोकीजीले, रमन बुढाथोकीले फोन गर्दाखेरि फेरि मिर्चैयाकोले एउटा गाडी एक्सिडेन्ट भयो अरे, साउले जम्मै बनाएर, ए कस्तो खालको साउ हो क्या, चालक छ नि बालबच्चा पाल्न र छ नि तपाईँहरूलाई पनि पाल्न भनेर गाडी लिएर गएको हुन्छ होइन।
हो, मैले हो रमन बुढाथोकीले।
अनि अब पल्टिँदा गाडी बनाइदिनु भयो, कस्तो नियम हो क्या यो। त्यही भएर सरकारलाई नीति बनाऊ भनेको छ। र म यहाँ अहिले तिनकुने चौकीमा आइरहँदाखेरि हाम्रो सिंह बेस साहबसँग भेट भयो होइन, भण्डारी इन्सपेक्टर साहब र उता अजय साहब श्रेष्ठ हुनुहुँदो रहेछ। यहाँ के हो भने त्यो त मलाई त्यति थाहा छैन, त्योभन्दा पहिले उहाँहरूले पनि भन्छन्, उहाँहरूको समस्या भन्नु।
उहाँ तपाईँहरूको के छ माग, के के भइरहेको हो त्यो तपाईँहरूले भन्नुहोस् न।
नमस्कार, मेरो चाहिँ नाम रमन बुढाथोकी हो। मेरो चाहिँ गाडी ट्रान्सपोर्ट मार्फत गएको म केरुङ नाकामा। ट्रान्सपोर्ट मार्फत जाँदाखेरि 7 दिनमा सामान लिएर आउँछु भन्दाखेरि 7 दिनमा सामान लोड नभएर 57 दिनमा काठमाडौँ आइपुग्दाखेरि जहाँ सम्बन्धित निकायमा हामीले सामान बुझायौँ। सामान बुझाउँदाखेरि हामीले डिटेन र हाम्रो पाउने भाडा जो सम्बन्धित मान्छेले हामीलाई खोज्दाखेरि सामान हामीले बिचौलीलाई बिचमा पठाउने ट्रान्सपोर्टलाई पाइसक्यो भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि हामीले सामान भाडा नपाइकन झार्ने कुरो भएन, नभइकन हाम्रो काठमाडौँ आएको 9-10 दिन भइसक्यो। अहिलेसम्म भाडा कसले दिने र कसले झार्ने सामान भन्ने अहिलेसम्म थाहा पत्तो भएन। अहिले थाहा पत्तो नहुँदाखेरि ट्रान्सपोर्ट मार्फत भन्दाखेरि बिचौलियाले बिचको मान्छेले लिएर गयो। अब हामी कसले मागेको, को मार्फत झारेर कसरी भाडा उपलब्ध गराउने हामी अन्यमा परेका छौँ होइन।
कसरी न्याय पाउने?
यो बिचौलिया ट्रान्सपोर्टले गर्दाखेरि हामीले धेरै दुःख पाएका छौँ। यसलाई चाहिँ राम्रोसँग कताबाट चाहिँ न्याय पाउने हो, राम्रोसँग छानबिन गरेर हामीले न्याय पाउनु पर्यो भन्ने मेरो धारणा।
एकजना दुईजना होइन, 52जनासँग बिचौलिया रहेछ नि यहाँ।
तपाईँको गाडी तपाईँलाई कन्ट्याक्ट गर्नुभयो उता ट्रान्सपोर्टवालाले, यहाँबाट ट्रान्सपोर्टवालाले केरुङ बढाउनु भयो।
ट्रान्सपोर्ट हजुर पठायो हजुर।
केरुङमा गएर कति दिन बस्नुभयो तपाईँ?
हामी 57 दिन बस्यौँ, टोटल 45 दिन भयो, 42 दिन बस्यौँ हो।
42 दिन बस्यो।
गाडी लोड भयो कसको? अरूको।
अरूकै
एउटा ट्रान्सपोर्टले मगायो, अर्को ट्रान्सपोर्टको माल
अर्कै ट्रान्सफरले गाडी लोड
सामान हो
पऱ्यो।
गरेर पठायो।
अनि अहिले तपाईँको गुनासो के छ? भाडामा, भाडा पाएन होइन त?
भाडामा पाएन
अब त्यहाँ ट्रान्सपोर्टवालाले माग्ने कि यहाँ माग्ने भन्दाखेरि तपाईँहरू बिचल्लीमा पऱ्यो।
पर्यो हो।
ए त्यसका पत्रकारज्यू यता न उता पुगाइदिए पल्लो भित्ता भन्ने कुरा नगर्नु भने के कुरा गरे भने उहाँहरूले चाहिँ नि 5वटा गाडीले, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, यहाँ त्यहाँ चाहिँ नि केरुङ जाँदा है, केरुङमा चाहिँ नि एउटा चालक राखेर 15 किलोमिटरको छ नि 15,000 भाडा दिएर उसलाई ड्राइभर किनेर केरुङ जा होइन, केरुङबाट माल हाल ल्या गरेर अनि त्यो मान्छे त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा को थाहा छैन।
एउटा ट्रान्सपोर्टले गरेपछि अर्को ट्रान्सपोर्ट गर्न नपाओस्। बिचौलाका दलालहरू पार्छन्।
अब नेपाल सरकारले छानबिन गर्ला है, अहिले गृह मन्त्रालय जो बालन सरकारले गर्ला भनिदिन्छ नि। 15,000 उता रसुवाको छ नि चालकलाई पनि दिनुपर्ने, ट्रान्सपोर्टहरूले छ नि लमक लम छ नि बिच उडाउनु पर्ने। अनि यहाँ छ नि इरानमा त्यत्रो लडाइँ भइरहेछ, डिजेल यत्रो महँगाइ छ, अनि चालक चाहिँ सुक्ले टाट छ नि तिनकुनेमा छ नि रुई बस्नुपर्ने। अनि चालकले छ नि भोलि त्यो सामान छ नि कतै के गर्यो भने गाडी र चालक फेरि ओके टोकेमा फोन गरेर यति नम्बरको ना 5 ख ना बा ख भन्ने छ नि, ए समा भनेर छ नि चालक र चाहिँ ट्रक छ नि चौकीमा जान्छ।
भात खान नपाउने, अब टिस्टा हाल्न नपाउनु, अब
अनि उनीहरू छ नि बिचौलिया चाहिँ भाडा नपाउँदा उनीहरूले चाहिँ नसमाउने, समाउनु पऱ्यो नि त।
नसमाउने
त्यो भएर छ नि यातायातका बिचौलिया दलाल जुन केरुङ र रसुवाका जुन दादागिरी रसुवामा जुन छ नि तीको चालक छैन, हामी चाहिँ के बेगर चालक हो र लाइसेन्स लिएछौँ त, हामी नेपालीको नागरिकता लिएछौँ, अनि छ नि चालक लिएछौँ
दलाल।
चाइनिजले आएर नेपालमा गाडी चलाउन पाउने कि नपाउने?
हामी आएर छ नि।
नेपालले चाइनामा गएर चलाउन नपाउने हो भने चाइनिजले चाहिँ आएर नेपालमा चलाउन पाउने कि नपाउने? र चाइनिजका दलालहरूले र
होइन होइन, त्यसरी होइन, हामी छ नि कुनै देशलाई गर्दैनौँ है, हामी भलाकुसारी गर्छ नि। मैले गाडी लगानी गरेँ, म चालक हुँ भने मैले निर्बाध रूपले छ नि नेपाल सरकारको यातायात ऐनले तोकेको ठाउँसम्म जानु पर्यो होइन। बिचमा ड्राइभर राखेर 15,000 20,000 दिएर त सिन्डिकेट लाउनु पाइएन क्या है।
पाइएन हो।
त्यो भएर छ नि अहिले यही चिजमा छ नि मेची महाकाली जताततै फोन आउनु सुरु छ होइन। भन्दैछ नि हामी चालक एक हौँ, एक भएर छ नि मेची महाकाली छ नि हाम्रो छ नि कथा व्यथा कसैलाई थाहा छैन, सिटमा बस्दा बस्दा के भएको छ थाहा छैन। यो छ नि यो के भन्छ यसलाई घाँटीको कुरकुरे हड्डी बाङ्गिएर छ नि कटकट खाएर गाडी चलाउनु पर्छ थाहा छैन। अनि फेरि हामीलाई फेरि लगेर छ नि अहिले अनावश्यक उजुरी दियो भने चौकीमा जानुपर्छ भन्ने छ नि फटा दलाल बिचौलियालाई होइन, प्रहरी निकायले छ नि त्यहाँ कारवाही गर्नु पऱ्यो नि त। अनि 1,80,000 जुन पैसा लिनुपर्ने भाडा आज कति दिन भयो अरे?
57 दिन, 57
57 दिन भयो,
57 दिन। अनि तपाईँहरू चाहिँ केरुङमा सबै चालक भेला गरेर मलाई बोलाउनु न, म आइहाल्छु पत्रकार लिएर यार।
24 दिन रोकिएको, केरुङ नाकामै 24 दिन रोकेको र सामान फेक हो कि ऊ हो कि त्यो हामी नजानु, के को लफडाले 24 दिनसम्म केरुङ नाकामा सामान रोकियो, त्यो पनि छानबिन गरिपाउँ र अरू हामीले त दुःख पायौँ पायौँ, अरू दाजुभाइले दुःख नपाउन् भन्ने हाम्रो भनाइ छ हेर्नु।
अलि यता आउनुहोस्। अनि हामी समस्यामा
र यो सरकारले गर्न सक्छ कि सक्दैन, गर्छ भन्ने हाम्रो धेरै विश्वास पूर्ण छ हेर्नुहोस्।
त्यही भएर अघि छ नि कोही कसैलाई के छैन, सानो पूर्व जाने छ नि मै गलत छु भने मलाई हतकडी लाउनु पर्यो है। यी व्यवसाय र चाहिँ चालकको लागि 5 चोटि हतकडी लगाएँ होइन। नीति र चाहिँ व्यवस्थापनमा राख्नु भनेर छ नि चालक मजदुरहरूको छ नि आवाज उठाएर हिँडिरहँदाखेरि अहिले 1.5 महिनामा चाहिँ 13 जना गुमायो हिजो भर्खरै। अहिले 2082 12 महिना 18 गते श्रीमान श्रीमती र चाहिँ अर्को बाइक दुईवटा जोत्दाखेरि छ नि श्रीमती उछिटेर जाँदा टाउकै प्लाट छैन। हेर्नुहोस् हेटौडाको कर्रामा है, अस्ति भर्खर छन् चितवनमा होइन, भनिदिन्छ नि फेरि यो तपाईँको देउरालीमा यता छ नि भनिदिन्छ नि सरकारले मापदण्ड बनाउनुहोस् है, 2 पाङ्ग्रे गाडी हिँड्ने एउटा बाटो दिनुहोस्, 4 पाङ्ग्रे हिँड्ने एउटा होइन, 12 चक्के 14 चक्के 16 चक्के हिँड्ने एउटा दिनुहोस् होइन। यहाँ त धेरैले ज्यान गुमाइसक्यो। त्यो भएर अहिले यी कथा व्यथामा यसरी अनि के भन्छ मेची महाकाली हिमाल पहाड तराई तपाईँले सबै राम्रो गर्यो, तर एउटा त्यहाँ के छ नि ना 8 ख 19 15 को ट्रकको चाहिँ त्यो चाहिँ गल्ती भयो अरे। म चाहिँ कसैलाई लाखापाखा गर्छु चेप्छु, सम्मान हो, माने मान नमाने यत्रै सिट, मलाई के छ र? म त सबै सकाएर चाहिँ चालक चालक भनेको छु, ऊ त्यहाँ लुट गरेको त्यो बोलेरो छ नि त्यो बोलेरोलाई कालो पेट बना भनेको छु सरकारलाई। अनि हिजो लुटेको थियो नि त ल्यामका ल्याम, कुन कुन मन्त्री पूर्व मन्त्री हो काङ्ग्रेस एमालेका, र चाहिँ यतातिर फेरि बिचौलियाहरू बाबुराम भट्टराई, कनकमणि दीक्षित, अब गिर्जा प्रसाद कोइराला त मरेर गयो, अब के गर्नु है, हिजो कटौती गरेको थियो 57 58तिर भन्ने छ नि। हामी चालकहरूको पनि राज्यबाट पाउने चिज छ नि पाउनु पर्यो। अहिलेको सरकारले गर्छ, अहिलेको सरकारले अहिले पनि सल्युट गर्छ, फेरि पनि सल्युट गर्छु दाहिनेले। अघि त देवले गरेको दाहिने थाहा छैन, अहिले चाहिँ दाहिने ठोकेको छु गृहमन्त्री छ नि प्रधानमन्त्रीलाई भनिदिन्छ नि हामी मजदुरको व्यथा। ए राईकान्छे त आउन क्या चिमी चिमी गरेको त यार, ए भिडियो नि यता आउन यता आऊ ल बिचरा हेर्नु त उहाँ हेर्नु, राईको छोरा मरि मरि पसिना काटेर केरुङ गरेर लिएर 15,000 पनि तिर बिचरा अब आफै छ नि भोकै छ हेर्नुहोस्।
यता
अनि साउले चाहिँ कतिखेर ल्याउँछ होइन, ती छ नि गाडी फेरि अर्को ठाउँ छ नि भाडा काम गर्नु जान्छ भन्छ नि, गर्दाखेरि यो चिजहरू छ नि यहाँ चाहिँ बिचौलियाले सकाएको छ होइन।
हो हो, बिचौलियाले सघाएको छ।
मलाई फोन गरेर कसले हो तपाईँले?
मैले हो दाइ।
रमन बुढाथोकीलाई फोन गरेर हेर्नुहोस् टक्क यहाँ चाहिँ नि कतातिर फोन गरेर उता भने रमन बुढाथोकी छ नि यस्तो अब 60 दिन गाडी राख्यो भनेर छ नि भत्ता पनि 6,000 दिनको हरजना पनि 6,000 दिन्छु भनेको थियो है। अनि यहाँ चाहिँ बिचौलियाहरू होसियार भनिरहेको छु, आउँदैछु अब यो बढी टाढा छैन भने पूर्व छानेले हाम्रो चालकलाई बचाउनुहोस्, हाम्रो नेपालीलाई बचाउनुहोस् भन्छ। फेरि तपाईँहरूले फेरि ए यो मान्छे त छ नि चालक चालक मात्रै भन्छ। मागमा त म ड्राइभर हो क्या। हिजो यहाँ चाहिँ स्याल र छ नि यो ठाउँमा उपत्यकामा चाहिँ कसरी छ ट्याक्सी चलायो त्यो मलाई थाहा छ। व्यथा है, व्यथा बोकेर बल्ल ओकल्नु पाएको छु, तर भोमिट चाहिँ आएको छैन, ओकली चाहिँ रहेको छु भनेदेखि नीति र व्यवस्थापनमा आम नेपालीको हितमा 3.5 लाखलाई छ नि न्याय दिने हिसाबले हामीले त नीति र व्यवस्थापनमा राख्नु भयो।
ए बस्नु
यता तपाईँ भन्नुहोस् त, तपाईँको को हो यो कागजमा लिनु भएको?
होइन, यो कागज चाहिँ अब उहीँबाट गरेको बिल
यो
ए
भरपाई हो,
भाडा सम्बन्धीको बिलको कागज होइन तपाईँको?
नेपाल सरकार र छ नि छिमेकी देश र नेपाल सरकारको सबै गरे सबै चिज छ।
सबै समन्वय गरेको चिज छन्।
कर छली र भन्सार पनि छली गरेर त तुरुन्तै हतकडी लगाइन्छ अब, बुझ्नु हो त?
र यो कि यो बाल आएर 24 दिनसम्म केरुङ नाकामा रोकिएर बस्यो, के को लागि रोकेर बसेको हो र यहाँ आएपछि पनि हामीले भाडा पाएनौँ र के को कारणले नपाएको र एउटा ट्रान्सफरले अर्को ट्रान्सफरलाई कहिले पनि समन्वय गर्न नपाओस्, एउटै ट्रान्सफरले चाहिँ ठाउँसम्मको कर तिरोस् र कर लिन दिन पनि एउटा ट्रान्सफरले अर्को ट्रान्सफरलाई समन्वय गर्न नपाओस् र जनतालाई झुटको खेती लाउन नपाओस् भनेर हामी प्रणाम गर्छौँ।
राई पञ्चायत
हो,
तपाईँको चाहिँ माग के छ कि भन्नु त?
हाम्रो भनाइ पनि त्यही हो, किनभने हामीलाई त अब अन्यल बनाएको छ नि त होइन। हामी बसेको छ होइन, जम्मा अब भइसक्यो अहिले 57 दिन भयो होइन अहिलेसम्म गाडी।
तपाईँहरूको कतिवटा गाडी चाहिँ माथि लोड भएर चाहिँ यहाँ पनि अनलोड भएको छैन होइन त अहिले पनि?
हाम्रो 5वटा गाडी हो होइन, 5वटा गाडी हो, त्यही भएर
5वटा गाडी चाहिँ अब भएको छैन हेर्नुहोस्, र 5वटा गाडी पनि भनिन 22-24 दिनसम्म र केरुङ नाकामा आएर रोकिएर बस्यो त्यो माल।
भनेपछि डेटिङ त्यो पनि दिने भन्ने कुरो छैन।
र डिटेलमा यता गरेर बसेको उसमा चाहिँ दिनको अब डिटेलमा बसेको 6000 दिन्छु भनेर चाहिँ उ गरेको र भाडा पनि छैन, डिटेल पनि छैन।
छैन, त्यही न
र हामी कमाएर ल्याउला, दुई पैसो बाउले ल्याउला, दुई पैसो बुढाले ल्याउला, खाउला भनेर चाहिँ बालबच्चा बसिरहेका छ धर धर रोएर। र हामीले घाँस बाँस कसरी टार्ने सरकार, म यति भन्छु।
हो, कुरा त्यही हो। ला भन्नुहोस् के भन्नु
अब सुन्नुहोस्, यहाँ हाम्रो चालक र बोलेरोको ल हेर्नुहोस्, भोलि दुर्घटना भएर मृत्यु भयो भने छ नि श्रीमती छ नि बच्चा च्यापेर छ नि वकिल र छ नि उहाँ नेता खोज्न पर्दैन।
त्यही हो, हामी जसो गरेर बसेको।
अब पूर्व छाने छ 25 लाखको छ नि श्रीमान बित्यो भने चालक बित्यो भने 25 लाख होइन।
अगाडि आएर बोल्नु।
र बालबच्चालाई छ नि शिक्षाको छ नि काम गर्नु सरकार है, त्यो भएर हामीले कर पुग्ने गरी दिएछौँ। तपाईँले बारम्बार भन्छ नेपाल प्रहरीमा कार्यरत सिपाहीहरूको छ नि 1 लाख बनाउन, तपाईँलाई थाहा छैन म आउँछु क्या भने मरेन्जेल नेतालाई लुट्नु दिनुपर्ने हो, त्यो भएर हो कि होइन?
जसले परिश्रम गर्छ त्यसले खाउन्न, परिश्रम गर्नेले फल पाओस्।
के नाम लक्ष्मण गिरी। कहाँ हो तपाईँको?
मेरो घर काभ्रे कोसीपारी हो।
ए कुन गाडी चलाउनुहुन्छ?
म यहाँ बोलेरो गाडी।
बोलेरो। अनि यता तपाईँ सिन्धुपाल्चोक कुन गाडी हो?
सिन्धुपाल्चोक। मेरो बोलेरो गाडी हो।
बोलेरो। के नाम हो तपाईँको?
यो धनबहादुर चौलागाई।
चौलागाई। ल चौलागाई सर भन्नुहोस् त, समस्या छ छैन तपाईँको?
समस्या धेरै समस्या छ हामीलाई नि।
हो।
के के समस्या छ त भन्नुहोस्।
हामीलाई धेरै समस्या नि, हाम्रो छैन, गरिखान दिएको छैन, ट्राफिकले उति गरेर सबै हाम्रो 4 बजेबाट 7 बजे हामी कुद्न पाउँदैन बाटोमा। हेर्नुहोस्, बिहान 9 बजे, 9 बजे, बिहान 9 बजे 11 बजे हिँड्न पाइँदैन।
पाइँदैन, कर कसरी तिर्ने रोडको?
गयो भने अब कर हामीले त्यति तिरिरहेको छ हामीले पनि यो वर्षको 50,000 कर तिर्छौँ। हामीलाई बाटोमा त हिँड्न दिँदैन, झ्याप समस्या 1500 चिर काट्छ ट्राफिकले नि। ट्राफिकले कति छ हाम्रो ट्राफिकले
ल ल गृहमन्त्रीज्यू सुन्नुहोस् है,
गल्ती नभइकन चिट काट्न नपाओस्।
यति सुन्नुहोस् तपाईँले, कान खोलेर सुन्नुहोस्।
सुनिदिनुहोस् यी गरिब चालक मजदुरको पोख्नुहोस् है, सुन्नुहोस् है।
गल्ती रहेछ भने गल्तीको सजाय भोग्नुपर्छ, गल्ती रहन्छ भने सजाय भोग्नु नपर्छ सरकार, यति भन्छु।
त्यो भएर चाहिँ चौलागाई सरले भने नि यही छ नि नीति व्यवस्थापनमा हामीले राख्नुहोस् होइन, हामी चाहिँ नि सरकारकै नीतिमा रहन्छौँ होइन। यी बिचौलिया दलाललाई छ नि समाको पनि यसो हेर्न पाउनु होइन,
पाउँ,
पाउँ, हामीले पाउँ, हो
हो होइन?
मासेको नि हेर्न पाउँ,
पूर्व थाना साथ दिनुहुन्छ नि?
साथी हुन्छ हो, हामी साथ पुरा हामी
दिन्छौँ, एकदम दिन्छौँ सर।
ल ल हेर्नुहोस्,
साथ दिन्छौँ,
बिचौलिया दलाल मासिन्छ भने जहाँनिर
अब एकता हुन्छ,
एकता छौँ हामी, तयार
पर्छ त्यहाँनिर सहयोग दिन तयार
अब चाहिँ एकता हुन्छ।
छौँ हामी।
ल।
ल धन्यवाद।
ल।
छौँ।